सरकारको यस्ता क्रियाकलापको विरोधको स्वरूप आज यो सदनलाई हामी अवरुद्ध गर्छौँ।
यसरी ललिता निवासको जग्गा प्रकरणमा आफ्नो पार्टीको उपसभापति विजय कुमार गच्छेदारलाई सरकारको प्रभावमा परेर पूर्वाग्रही ढंगले अख्तियारले मुद्दा दायर गरेको भन्दै प्रमुख प्रतिपक्षी दल कंग्रेसले सदन अवरुद्ध गर्यो, कार्यकर्तालाई सडकमा उतार्यो। मन्त्री परिषदमा फाइल सदर गर्ने तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाइनु तर फाइल मन्त्री परिषदमा लैजाने आफ्ना पार्टीका नेताको विरुद्धमा मात्र मुद्दा दायर गर्नु अख्तियारको नियत ठिक नभएको कंग्रेसको बुझाइ थियो। सरकारको दबाव र प्रभावमा परेर संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना नेतालाई फसाउन षड्यन्त्र गरेको भन्दै सामाजिक सञ्जालमा समेत कंग्रेस समर्थकले चर्को विरोध गरे। संविधान तह अदालतमा प्रवेश गरेको विषयलाई सदनमा उठाउन पाइँदैन, तर प्रजातान्त्रिक भनिएको दलबाटै अदालतमा प्रवेश गरेको विषयमा सदन अवरुद्ध गर्नु आफैमा अशोभनीय विषय भएको टिप्पणी समेत हुन थाले। ललिता निवास प्रकरण र आफ्ना नेताको विरुद्ध दायर मुद्दाको विषयमा आधिकारिक धारणा तय गर्न मंगलबार बसेको कंग्रेस केन्द्रीय समितिको बैठकले पछि भने संसद खोल्ने र अदालतमा प्रवेश भएको विषयमा कानूनी रूपमै प्रतिरक्षा खोज्ने भन्दै कंग्रेस लचिलो भएको छ। अख्तियारले दायर गरेको मुद्दामा कंग्रेसले चालेको कदम फगत भएको आलोचना समेत हुन थालेको बेला कंग्रेसले भने सरकारको गलत कार्यशैलीलाई जनतामाझ ल्याउन सफल भएको बताउँछ।
केहीलाई बचाउने केहीलाई मुद्दा लगाउने ढङ्गले जुन राजनीतिक प्रतिशोध र पूर्वाग्रह पनि राख्यो, त्यो विषयलाई हामीले आपत्ति गऱ्यौँ र यो आपत्ति कहाँ उठाउने भन्दा सबभन्दा पहिले संसदमा उठाउने भन्यौँ र संसद मार्फत यो विषयलाई उठाउन जरुरी थियो र यो सन्देश आज पुगेको छ।
बलियो एजेन्डा बिना नै आन्दोलनमा उत्रनु कंग्रेसको कमजोरी भएको औल्याउने विश्लेषक केही हदसम्म संवैधानिक निकायमा सरकारी छायालाई उजागर गर्न भने कंग्रेस सफल भएको बताउँछन्।
जुन रूपमा चाहिँ यो निष्पक्ष हुनुपर्छ, निर्दोषलाई सजाय हुनु हुँदैन, दोषीलाई सजाय हुनुपर्छ भनेर जुन प्रतिपक्षले निकाल्यो, यसले हाम्रो जस्तो भ्रष्टाचारले संस्थागत गरिरहेको मुलुकका लागि चाहिँ उपलब्धिपूर्ण रहेको मान्न सकिन्छ। यो विपक्षीको धर्म पनि हो।
राजनीतिक पूर्वाग्रह साधेर सत्तासीन दलले प्रतिशोधपूर्ण व्यवहार गरेकाले त्यसलाई राजनीतिक रूपमै प्रतिवाद गर्ने बैठकले निर्णय गरेको छ। बैठकपछि आफ्ना नेताको बचाउ भन्दा पनि दोषी देखिएका अन्यलाई पनि उन्मुक्ति दिन नहुने गरी आवाज उठाउँदा उत्तम हुने कंग्रेसको निष्कर्ष छ।